राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको 5 दिने भारत भ्रमणले नेपाल भारत सम्बन्ध, आर्थिक सहकार्य र नयाँ राजनीतिक नेतृत्वको कूटनीतिक सक्रियताबारे नयाँ चर्चा सुरु भएको छ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर र भारतीय जनता पार्टी भाजपाका नेताहरूसँग भएका भेटवार्तालाई दुवै देशबीचको राजनीतिक संवादको नयाँ चरणका रूपमा हेरिएको छ। नयाँ दिल्लीमा प्रवासी नेपालीहरूलाई सम्बोधन गर्दै लामिछानेले आफ्नो भ्रमणको मुख्य उद्देश्य समृद्धिको ढोका खोल्नु रहेको बताएका छन्। उनले राजनीतिक सम्बन्धभन्दा आर्थिक साझेदारीलाई प्राथमिकतामा राख्दै भारतसँग विकास र समृद्धिमा सहकार्य गर्न चाहेको बताएका छन्। भारतले पछिल्लो एक दशकमा हासिल गरेको आर्थिक प्रगति नेपालका लागि पनि अवसर हुन सक्ने उनको तर्क छ। भ्रमणको महत्त्वपूर्ण पक्ष भारतीय नेतृत्वसँगको उच्च स्तरीय भेटघाट रह्यो। लामिछानेले नेपाल र भारतबीच आर्थिक विकास, लगानी, ऊर्जा, पूर्वाधार तथा व्यापार विस्तारका विषयमा छलफल भएको जानकारी दिएका छन्। उनले भारतसँग स्पष्ट साझेदारी गरेर नेपालले आर्थिक लाभ लिन चाहेको धारणा पनि सार्वजनिक गरेका छन्। यद्यपि भ्रमणका क्रममा सार्वजनिक गरिएका धेरै विवरणहरू राजसभाकै स्रोत तथा सम्बद्ध व्यक्तिहरूबाट आएका छन्। भारतीय पक्षबाट भएका आधिकारिक टिप्पणीहरू सीमित रहेकाले भेटवार्तामा भएका सबै सहमति वा समझदारीको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। त्यसैले भ्रमणका उपलब्धिबारे अन्तिम निष्कर्ष निकाल्न अझै केही समय कुर्नुपर्ने अवस्था छ। यो भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष दुई देशबीच उच्च राजनीतिक तहमा संवादको पुनः सक्रियता हो। पछिल्ला वर्षहरूमा नेपाल भारत सम्बन्धमा विभिन्न उतार चढाव देखिएका थिए। सीमादेखि व्यापार र कूटनीतिक संवेदनशीलतासम्मका विषयमा समय समयमा विवाद पनि देखिएका थिए। यस्तो अवस्थामा नयाँ नेतृत्वले संवाद मार्फत सम्बन्ध सुधार गर्ने प्रयासलाई सकारात्मक रूपमा हेरिएको छ। लामिछानेले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। भेटमा मोदीले नेपाल भ्रमणप्रति सकारात्मक रुचि देखाएको बताएको छ। यद्यपि यस्ता भ्रमणहरू औपचारिक कूटनीतिक प्रक्रियापछि मात्रै तय हुने भएकाले यसको समय र स्वरूपबारे अहिले नै निश्चित रूपमा भन्न सकिने अवस्था छैन। भ्रमणको अर्को चर्चित पक्ष लामिछानेलाई भारतमा दिएको स्वागत र सम्मान रह्यो। भारतीय राजनीतिक नेतृत्वका शीर्ष तहसँगको भेटघाटले उनको राजनीतिक हैसियत र भारतको चासोबारे विभिन्न व्याख्या जन्माएको छ। यसलाई नेपालमा उदाएको नयाँ राजनीतिक शक्तिप्रति भारतको चासोका रूपमा हेरेका छन्। अर्कातर्फ केहीले क्षेत्रीय शक्ति सन्तुलन र बदलिँदो भूराजनीतिक परिवेशसँग जोडेर पनि यसको अर्थ खोजिरहेका छन्। विशेष गरी नेपालमा पछिल्ला वर्षहरूमा अमेरिका, भारत र चीनबीच प्रभाव विस्तारको प्रतिस्पर्धाबारे चर्चा भइरहेका बेला लामिछानेप्रति देखिएको भारतीय रुचिले थप बहस सिर्जना गरेको छ। यद्यपि यसको वास्तविक अर्थ र दीर्घकालीन प्रभाव भने आगामी राजनीतिक तथा कूटनीतिक गतिविधिले स्पष्ट पार्नेछ। यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत तथा भारतका लागि अमेरिकी राजदूत सेर्गिओ गोरले पनि दिल्लीमा लामिछानेसँग भेट गरेका छन्। केही साता अघि काठमाडौँमा समेत भेट गरेका गोरले नेपालसँगको सम्बन्धलाई अमेरिका उच्च प्राथमिकतामा राख्ने बताएका छन्। भारत भ्रमणमा रहेका नेपाली राजनीतिक नेतासँग अमेरिकी राजदूतको भेटले पनि कूटनीतिक वृत्तमा चासो बढाएको छ। लामिछानेको भ्रमण सकिए लगतै नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल भारतको औपचारिक भ्रमणमा गएका छन्। उनको भ्रमणमा व्यापार, लगानी, ऊर्जा, सम्पर्क सञ्जाल र जनस्तरका सम्बन्ध लगायत विषयमा छलफल हुने बताइएको छ। यसले राजनीतिक तहमा सुरु भएको संवादलाई अब सरकारी र संस्थागत तहमा अघि बढाउने संकेत दिएको छ। नेपालले भारतसँगका सम्बन्धमा भावनात्मक भन्दा व्यावहारिक दृष्टिकोण अपनाउनु पर्ने सुझाव दिएका छन्। उनीहरूका अनुसार राजनीतिक सद्भाव महत्त्वपूर्ण भए पनि त्यसलाई ठोस आर्थिक परियोजना, व्यापार सहजीकरण, ऊर्जा सहकार्य र पूर्वाधार विकासमा रूपान्तरण गर्न सके मात्र वास्तविक उपलब्धि प्राप्त हुनेछ। नेपाल भारतबीच खुल्ला सीमा, गहिरो सामाजिक सम्बन्ध र व्यापक आर्थिक अन्तर्निर्भरता। नेपाल र भारतबीच खुल्ला सीमा, गहिरो सामाजिक सम्बन्ध र व्यापक आर्थिक अन्तर्निर्भरता छ, तर व्यापार असन्तुलन, सीमा विवाद तथा परियोजना कार्यान्वयनका ढिलाइ जस्ता चुनौतीहरू पनि उत्तिकै छन्। त्यसैले उच्च स्तरीय भेटवार्ताले मात्र पर्याप्त नहुने र त्यसका परिणाम व्यवहारमा देखिनुपर्ने आवश्यकता छ। रवि लामिछानेको भारत भ्रमणले नयाँ राजनीतिक नेतृत्वको कूटनीतिक सक्रियता, भारतको नेपालप्रतिको चासो र आर्थिक सहकार्यको सम्भावनालाई पुनः चर्चाको केन्द्रमा ल्याएको छ। तर भ्रमणको वास्तविक सफलता भेटवार्तामा भएका छलफलहरू कति कार्यान्वयन हुन्छन् र नेपालले त्यसबाट कस्तो प्रत्यक्ष लाभ हासिल गर्न सक्छ उपलब्धि प्राप्त हुनेछ। नेपाल भारतबीच खुल्ला सीमा, गहिरो सामाजिक सम्बन्ध र व्यापक आर्थिक अन्तर्निर्भरता। नेपाल र भारतबीच खुल्ला सीमा, गहिरो सामाजिक सम्बन्ध र व्यापक आर्थिक अन्तर्निर्भरता छ। तर व्यापार असन्तुलन, सीमा विवाद तथा परियोजना कार्यान्वयनका ढिलाइ जस्ता चुनौतीहरू पनि उत्तिकै छन्। त्यसैले उच्च स्तरीय भेटवार्ताले मात्र पर्याप्त नहुने र त्यसका परिणाम व्यवहारमा देखिनुपर्ने आवश्यकता छ। रवि लामिछानेको भारत भ्रमणले नयाँ राजनीतिक नेतृत्वको कूटनीतिक सक्रियता, भारतको नेपालप्रतिको चासो र आर्थिक सहकार्यको सम्भावनालाई पुनः चर्चाको केन्द्रमा ल्याएको छ। तर भ्रमणको वास्तविक सफलता भेटवार्तामा भएका छलफलहरू कति कार्यान्वयन हुन्छन् र नेपालले त्यसबाट कस्तो प्रत्यक्ष लाभ हासिल गर्न सक्छ भन्ने आधारमा मात्र मापन हुनेछ।